यदि तपाईले आफ्नो मोबाइलमा पब्जी मोबाइल गेमको लाइभ गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियो यहाँहरूको लागि धेरै नै उपयोगी रहनेछ। किन भन्दाखेरि आजको यो भिडियोमा म देखाउन गइरहेको छु कसरी तपाईले आफ्नो मोबाइलबाट पब्जी मोबाइल गेमलाई फेसबुकमा चाहिँ लाइभ गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाबाट। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यदि तपाईले पनि आफ्नो मोबाइलबाट चाहिँ पब्जी मोबाइल गेमलाई फेसबुकमा लाइभ गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। पब्जी मोबाइल गेमलाई फेसबुकमा लाइभ गर्नको लागि तपाईसँग तीनवटा कुराको आवश्यकता हुन्छ। जस्तै पब्जी मोबाइल गेमलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरेको हुनुपर्छ र त्यस्तै नै तपाईले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ लगइन गरेको हुनुपर्छ र त्यसपछि तपाईलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ। अब त्यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि यहाँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ टाइप गर्नुहोला, यहाँ चाहिँ OMLET omelette type गर्नुहोला र त्यसपछि तपाईले यहाँ एप एपियर भएको देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। अब तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ omelette arcade stream meet play भनेर, कम्पनीको नाम पनि ओमलेट रहेको छ। यो एपको आइकन चाहिँ तपाईले राम्ररी हेर्नुहोला। हामीले चाहिँ यस एपलाई चाहिँ अब मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल बटनमा टच गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ यो एप चाहिँ आफ्नो मोबाइलमा इन्स्टल भइरहेको। इन्स्टल भइसकेपछि यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यो एपको सुरुको इन्टरफेस यसरी तपाईले देख्न सक्नुहुन्छ। यहाँ सबभन्दा पहिले हामीले एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ क्रिएट एकाउन्टमा टच गर्नुहोला अथवा तपाईले स्किप पनि गर्न सक्नुहुन्छ। जस्तै म क्रिएट एकाउन्टमा टच गर्छु र तपाईले एउटा एकाउन्ट बनाउनुहोला। जस्तै म एकाउन्ट बनाउन गइरहेको छु। जस्तै यहाँ चाहिँ म ओनिक यहाँ र त्यसपछि यहाँ कम्प्युटर देख्न सक्नुहुन्छ, ओनिक कम्प्युटर नाम दिएको छु यहाँ चाहिँ म आइडीको र त्यसपछि क्रिएट एकाउन्टमा यहाँ म टच गर्छु। तपाईले पनि एउटा एकाउन्ट चाहिँ यहाँ क्रिएट गर्नुहोला र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ चाहिँ। Okay, so what game do you like, okay so skip गरौँ यहाँ चाहिँ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले इनेबल now गर्न सक्नुहुन्छ अथवा तपाईले यहाँ चाहिँ ल्याटर गर्न सक्नुहुन्छ। म इनेबल now गर्छु, इनेबल now गरिदिन्छु। ओके, त्यसपछि तपाईले यहाँ चाहिँ एलाउ पर्मिसन दिनुपर्ने हुन्छ, यसलाई अन गरिदिनु होला र त्यसपछि ब्याक गर्नुहोला र त्यसपछि तपाईँ यहाँ तलतिर आउनुहोला, गट इटमा गरिदिन्छु र यहाँ देख्न सक्नुहुन्छ ओम्लेट आर्केड अफ रहेको छ, यसमा टच गर्नुहोला र यहाँ चाहिँ तपाईँले एलाउ युजिङ ट्र्याकिङ भनेर यसमा चाहिँ तपाईँले टच गर्नुहोला, अन गर्नुहोला र त्यसपछि ब्याक गर्नुहोला, फेरि पनि ब्याक गर्नुहोला र त्यसपछि तपाईँले यहाँ यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले गो लाइभ, यहाँबाट पनि तपाईँले लाइभ स्टार्ट गर्न सक्नुहुन्छ। ओके, यसमा टच गरेर ओके सो एलाउ गरिदिनु होला, यहाँ चाहिँ एलाउ गरिदिनु होला, एलाउ गरिदिनु होला र त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, म ब्याक गर्छु। जस्तै अब तपाईँले गो लाइभबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँ यहाँ प्लसको साइन देख्न सक्नुहुन्छ, यहाँबाट पनि तपाईँले लाइभ स्टार्ट गर्न सक्नुहुन्छ। प्लसमा म टच गर्छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेकर्ड आएको छ, गो लाइभ आएको छ, पोस्ट आएको छ, गेम्स आएको छ। यहाँ गो लाइभमा म टच गर्छु, तपाईँले पनि गर्नुहोला। फेरि तपाईँले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। अब तपाईँले कुन गेमलाई लाइभ गर्न चाहनुहुन्छ त्यो गेम यहाँ छान्नुहोला, छैन भने तपाईँले यहाँ एड मोर गेममा टच गरेर तपाईँले यहाँ चाहिँ गेम छान्न सक्नुहुन्छ। जस्तै कि यहाँ धेरै प्रकारको तपाईँले चिज छान्न सक्नुहुन्छ। म ब्याक गर्छु। अब तपाईँले यहाँ चाहिँ जस्तै म फेरि प्लसमा टच गर्छु, गो लाइभमा टच गर्छु र त्यसै यहाँ चाहिँ पब्जी मोबाइल गेम म लाइभ गर्न गइरहेको छु फेसबुकमा, त्यस कारणले गर्दाखेरि यसलाई म टच गर्छु, छान्छु र त्यसपछि तपाईँ यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले युजर नेम देख्न सक्नुहुन्छ ओनिक कम्प्युटर भनेर। ओके, सो अब युजर नेम तपाईँले युट्युबमा लाइभ गर्न चाहनुहुन्छ भने यहाँ लगइन गर्नुहोला युट्युबमा। त्यसपछि फेसबुकमा तपाईँले चाहनुहुन्छ भने यहाँ फेसबुकमा लगइन गर्नुहोला, यसमा चाहिँ टच गर्नुहोला र तपाईँले आफ्नो फेसबुक एकाउन्टमा यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ ओनिक कम्प्युटर नेपाल लगइन भइसकेको छ हैन। तपाईँले लगइन गर्नुभएको छैन भने तपाईँले पासवर्ड र युजर नेम दिएर लगइन गर्नुहोला। जस्तै यहाँ तीनवटा डटमा टच गर्नुहोला, यहाँ तपाईँले लगआउट पनि गर्न सक्नुहुन्छ। ओके, अब यति तपाईँले फेसबुकको एकाउन्ट यहाँ कनेक्ट गरिसकेपछि तपाईँले नेक्स्ट बटनमा टच गर्नुहोला यहाँ चाहिँ। र त्यसपछि तपाईँले अब यो लाइभलाई चाहिँ पब्लिक गर्न चाहनुहुन्छ कि प्राइभेट गर्न चाहनुहुन्छ त्यो चाहिँ छान्नु, अपडेट सेटिङमा टच गर्नुहोला। त्यसपछि यहाँ लोडिङ भइरहेको देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पब्लिक, यसमा ड्रपडाउन बटनमा टच गर्नुहोला। तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ पब्लिक गर्न चाहनुहुन्छ कि फ्रेन्डलाई मात्र देखाउन चाहनुहुन्छ कि तपाईँले यहाँ प्राइभेट गर्न चाहनुहुन्छ, ओन्ली मी गर्नुहोला। यहाँ चाहिँ तपाईँहरूले पब्लिक गर्नुहोला लाइभ गर्नुहुन्छ भने म चाहिँ यहाँ देखाउनुको लागि ओन्ली मीलाई सेलेक्ट गर्छु। देख्न सक्नुहुन्छ ओन्ली मी रहेको छ र त्यसपछि म यहाँ ओके गर्छु।
तपाईँ यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ तपाईँले टाइटल लेख्न सक्नुहुन्छ, त्यस्तै यहाँ डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ स्टार्ट बटनमा टच गर्नुहोला यहाँ चाहिँ, र यहाँ काउन्टडाउन देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले। र त्यसपछि यहाँ चाहिँ त्यसपछि तपाईँले स्टार्ट नाउमा यहाँ टच गर्नुहोला र त्यसपछि लाइभ स्टार्ट भएको देख्न सक्नुहुन्छ। यसरी तपाईँले लाइभ गर्न सक्नुहुन्छ। र त्यस्तै नै तपाईँले लाइभलाई स्टप गर्न चाहनुहुन्छ भने, रोक्न चाहनुहुन्छ भने स्क्रिनको लेफ्ट साइडमा ओम्लेटको तपाईँले आइकन देख्नुहुन्छ, त्यसमा चाहिँ तपाईँले टच गर्नुहोला र यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब माथितिर लेफ्ट साइडमा स्टप बटन देख्न सक्नुहुन्छ, यो बटनमा चाहिँ तपाईँले टच गर्नुहोला। र त्यसपछि यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। स्टप स्ट्रिममा यहाँ चाहिँ तपाईँले टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ तपाईँले स्ट्रिम समरी देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँ गोमा टच गर्नुहोला र त्यसपछि लाइभ स्टप भएको देख्न सक्नुहुन्छ। स्टार्ट गर्न चाहनुहुन्छ भने फेरि ओम्लेटको आइकनमा टच गर्नुहोला र तपाईँले यहाँ लाइभ स्ट्रिमिङमा टच गर्नुहोला र तपाईँले फेरि पनि लाइभ स्टार्ट गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। टेक केयर, गुड बाई, जय नेपाल।